नलेख्ने भावना पोख्ने भएको हुनाले मलाई पर्खिरहनु पनि परेन। छन्दमा लेख्नु थिएन, न शार्दूल विक्रीडित, न अनुष्टुप, न अरू कुनै छन्द। छन्दमा लेख्नु थिएन, मलाई त छन्द र बन्द सुहाउँदैन। त्यसकारण मैले कलम दिएपछि सामान्य खुरखुर लेखेँ। पछि साथीहरूले भन्नुभयो 7 मिनट मैले लेखेँ भनेर। मैले यस्तो लेखेको छु त्यति बेला, परिवर्तनशील दुनियाँमा सधैँ बाँचेको को छ र? बाँचिन्जेल हो जिन्दगी, मर्नु त छँदैछ। मरे पनि केही छैन, त्यसपछि पनि सपना देख्न पाइयोस्। मरे पनि केही छैन, त्यसपछि पनि सपना देख्न पाइयोस्। कमसेकम सगरमाथा, लुम्बिनी, मेची, महाकाली, हाम्रा लहर लहर खेतबारी, झपक्क काँगला र आली सपनामा भए पनि देख्न पाऊँ। चन्द्रागिरिको डाँडामा आएर सपनामा भावी सन्तति मुस्कुराएको देख्न पाऊँ, तिनको हँसिलो मुहारको तस्बिर खिच्न पाऊँ। मरे पनि केही छैन, त्यसपछि पनि सपना देख्न पाऊँ। मरे पनि केही छैन, त्यसपछि पनि सपना देख्न पाऊँ, सपनामा भएकी स्नेह धरती देख्न पाऊँ,